आदरणीय भूतका साथीहरू नमस्कार। उक्त कार्यक्रममा करिब 80 लाख खर्च हुने हामी यसको चाहिँ अनुमान गरेका छौँ। विभिन्न सरकारी निकायहरू एवं कर्पोरेट हाउसहरूबाट र लाइन सदस्यहरूबाट लगायत विभिन्न सहयोगहरू यहाँ सहयोग आएको छ भने यस प्रकारको उत्कृष्ट खेलको लागि टिकटको पनि व्यवस्था गरेको बेहोरा म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल सङ्घ र गण्डकी प्रदेश खेलकुद परिषदको स्वीकृति तथा गण्डकी प्रदेश भलिबल सङ्घ, टाइगर ग्रुप अफ नेपालको प्राविधिक सहयोग, पोखरा महानगरपालिकाको प्रवर्धन र गण्डकी प्रदेश सरकारको विशेष सहयोग एवं नेपाल टुरिज्म बोर्डको सहकार्यमा इतिहासमै पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको आमन्त्रित लायन्स कप भलिबल खेल आयोजना गर्न लागि र करिब अहिलेसम्म आइपुग्दा 95% तयारी सम्पन्न भइसकेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि हार्दिक अनुरोध गर्दछु। तपसिल मिति 2082 साल वैशाख 18 देखि 22 गतेसम्म पोखरा रङ्गशालाको मल्टिपर्पज हल इन्डोर हल। र यस सन्दर्भमा केही हाम्रो खेलका सम्बन्धित जानकारीहरू म यो बीच राख्न चाहन्छु। हाम्रा उद्देश्यहरू अगाडि पनि हामीले केही संरक्षण गरेकै थियौँ, यसलाई पुनः म रिन्यू गर्न चाहन्छु। लायन्सको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन गर्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ। युवा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूसँगको प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्नु, पोखरालाई खेल पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नु, खेलकुद मार्फत अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्नु, स्थानीय खेलाडीहरूलाई प्रेरणा प्रदान गर्दै उनीहरूको क्षमतामा अभिवृद्धि गर्ने र लायन्स अन्तर्राष्ट्रियका सबै सदस्यहरूलाई भलिबल खेल मार्फत एक आपसमा जोड्ने काम कार्य गर्ने। हालसम्म दर्ता भएका टिमहरू अगाडि भनिएकै छ। इरानी टिम, भारतीय टिम, नेपाल पुलिस, गण्डकी प्रदेशको भलिबल सङ्घ, त्रियोला क्लब र नेपाल भिपिएफ क्लब सबै खेलाडीहरू यहाँ आइपुग्नु भएको छ। खालि एउटा इन्डियाको टोली चाहिँ नेपालको बोर्डरमा आइपुगेको र पोखरा आउने क्रममा जारी रहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो प्रतियोगिताको केही आकर्षणहरू यहाँ बिच म प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूको सहभागिता, आधुनिक सुविधासहितको पोखरा रङ्गशालाको यो इन्डोर हल, प्रत्यक्ष प्रसारण लाइभ ब्रोडकास्टिङ छ, जसको लागि पिएसएन प्याराडाइज भन्ने एउटा संस्थाले हामीलाई चाहिँ एकदमै उत्कृष्ट रूपमा ब्रोडकास्टिङ गर्दै गरिरहनु भएको छ। दर्शकहरूको लागि मनोरञ्जनको विभिन्न गतिविधिहरू छ। यहाँ 4K television लगायतका टेलिभिजनहरूले लोकल हिसाबमा पनि यहाँ लाइभ गर्ने व्यवस्था मिलाइएको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष सम्मानको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू, प्रथम पुरस्कार 4,44,444 हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 2,44,444 प्रस्तुत गरिएको ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 1,44,444 ट्रफी, मेडल र प्रमाणपत्र भने अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट खेलाडी नगद पुरस्कार र मेडलहरू छन्।
चाहिँ एउटा पोलबाट चाहिँ 3 म्याच हुन्छ, दोस्रो पोलबाट 3 म्याच हुन्छ र 6 म्याच त्यो भयो। र सेमिफाइनलमा 2 म्याच हुन्छ। विनर र लुजर त्यो तिनवटा मध्येमा एउटा चाहिँ आउट हुन्छ। विनर र लुजर जान्छ सेमिफाइनलमा, अर्को पोल पनि विनर र लुजर जान्छ र चाहिँ सेमिफाइनलमा दुईवटा म्याच हुन्छ, 6 8वटा म्याच भयो र थर्ड म्याच चाहिँ र फाइनल र 10वटा म्याच हुन्छ। त्यो लिगमा अरू नम्बरवार हुन्छ।
जुन हाम्रो कभर्ड हल यति एउटा खेलाडीले चिच्याउने बित्तिकै यति गुन्जायमान हुन्छ कि त्यो इरिटेसनकै एकदमै त्यो हुन्छ। त्यसलाई पनि हामीले कसरी अब यसबाट चाहिँ हामी दर्शकहरू कति ल्याउने अपेक्षा गर्नु भएको हो, त्यसमा कति प्रभाव पर्छ कि पर्दैन त्यो पनि भनिदिनु होला। र अर्को चाहिँ मलाई सोध्न मन लागेको यो प्रतियोगिताहरू चाहिँ हुन्छन्, जस्तै धेरै प्रतियोगिताहरू अन्तर्राष्ट्रिय भन्दै गरिन्छन्, त्यसपछि कन्टिन्युटीमा चाहिँ एकदम समस्या हुन्छ। अब तपाईँहरूले यो वर्ष गर्नुहुन्छ, अब हुन त हामीले 100औँ 200औँसम्म होस् भन्ने हाम्रो कामना रहन्छ, कतिौँसम्म जाने अथवा अर्को वर्ष हुने नहुने त्यो पनि प्रश्न पारिदिनुहोस्।
मैले केही दिन अघि तपाईँहरूकै एउटा प्रमोसनल भिडियो पनि हेरेको थिएँ। राजावादी र गणतन्त्रवादीको युद्ध होइन, यहाँ चाहिँ भलिबलको युद्ध। खेलकुदलाई हामी शान्ति सद्भावका लागि लिन्छौँ। त्यस्ता शब्दहरूले पनि अलिकति क्रोधित बनाउने पो हो कि भोलि त्यहाँनिर साँच्चीकै फेरि त्यस्तै पो हुने हो कि, अलिकति त्यसतर्फ चाहिँ ध्यान दिनु होला, किनकि हामी युद्ध गर्दैनौँ, प्रतिस्पर्धा गर्छौँ, त्यो विषयलाई चाहिँ ध्यान दिनु होला। अनि अर्को कुरो भनेको जस्तै अब त्यहाँ अलिकति लाइटिङको समस्या छ, मैले पनि हेरेको थिएँ गएर, खेलाडीहरू खेल्दाखेरि माथिको लाइटले आँखामा पर्ने जस्तो स्थिति पनि देखिएछ, त्यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? अर्को कुरा तपाईँहरूले त्यहाँ आफ्नै खर्चमा गरिराख्नु भएको छ काम कतिपय, जस्तै अलिकति मार्केटिङको लगायतको काम पनि चाहिँ भएको थियो, त्योमा पनि तपाईँहरूले अलिक खर्च बेसी नै गर्नुभएको छ मैले सुनेको। अलिकति तपाईँहरूलाई त्यहाँ समस्या पनि आइपऱ्यो, के हो त्यो वास्तवमै? तपाईँहरूलाई खेलकुद सङ्घले जति चाहिँ दिनुपर्ने जुन पूर्वाधार थियो त्यो नदिएर तपाईँहरू आफै खर्च गरेर बनाउन पर्ने भए खेल किन खेलाउनु, बाहिर खेलाएको भए पनि राम्रो हुन्थ्यो होला। त्यो पनि अलिकति स्पष्ट पारिदिनु, खास के भएको थियो त्यो।
टाइगर कपले आयोजना गरेको भलिबलमा खुलामा हुँदाखेरि लगभग लगभग हामी हेऱ्यो भने दैनिक भनौँ न फाइनल र सेमी फाइनलमा हेऱ्यो भने 5 देखि 7 उस्तै गरेर 10,000सम्म एकै दिनमा प्रवेश गरेको पाइन्छ। त्यो तथ्याङ्क हेऱ्यो भने तपाईँहरूकोमा त्यहाँ हेऱ्यो भने अब त्यो दर्शकको लगभग लगभग तपाईँको कति 3,000 होला होइन, म्याक्सिमम् 2,500देखि 3,000 होला भनौँ न, खोजा खोज राखेर राख्यो भने। अब त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? भलिबल भनेपछि धेरै क्रेज हुन्छ, त्यही माथि दुईवटा विदेशी छ होइन, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ र दर्शकलाई त्यो उनीहरू चाहिँ इच्छा आएको दर्शकलाई तपाईँले जानको लागि कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुहुन्छ एउटा कुरो। अर्को कुरो त दुईवटा टिम छ नि, इरानको र इन्डियाको, त्यो टिम चाहिँ कस्तो कतिको चाहिँ हाम्रो यहाँको लेभलसँग हाई लेभल हो अथवा उही खालको हो, कस्तो खालको टिम हो, त्यसलाई टिमको बारेमा त्यसको बारेमा प्रश्न पार्दैन टेक्निकल कुरा। अब विजयले भनेको जस्तै र भित्रपट्टिको पूर्वाधारका संरचनाका कुराहरूमा के छ त्यसमा? अब योभन्दा अगाडिको त्यो माथिको भागहरू पनि त्यो चाहिँ उक्किरहेको थियो, भोलि सर्ट हान्दाखेरि खेलाडी हो अब होइन, अब माथि गएर फेरि अर्को दुर्घटना निम्तिने हो कि त्यो खालको अवस्था छ कि छैन, यो चाहिँ जानकारी पाए हुन्थ्यो कि। धन्यवाद।
प्रथम हाम्रा समाधान राष्ट्रिय दैनिकबाट हाम्रो धनबहादुर गुरुङजी कसले सान्दर्भिक प्रश्न गरेको छ। टिकटको दर के छ यो कुरा अहिले आएन भन्ने कुरा गर्नुभएको छ। हामीले हाम्रो यसमा प्रेस विज्ञप्ति पनि राखेका छौँ। हाम्रो चाहिँ अब सोर्स अफ इन्कममा हाम्रो स्पोन्सरहरू, हाम्रो सरकारी निकायहरू र हाम्रो कर्पोरेट हाउसका लाइन सदस्यहरू चाहिँ एउटा हुन्छ भने अर्को टिकट रहन्छ भनेर राखेका छौँ। र हामीले हालसम्मको हाम्रो चाहिँ जुन डिजी टिम छ र हाम्रो विभागीय प्रमुखहरूको हाम्रो टिमसँग छ, हामीले तय गरेर 18, 19, 20 सम्मको क्वार्टर फाइनलको लागि रु 300को टिकट हामीले तय गरेका छौँ र 21 गते हुने सेमी फाइनलको लागि रु 400को टिकट तय गरेका छौँ भने फाइनलको भेटरान गेमको लागि चाहिँ रु 500को टिकट तय गरेको कुरा म हाम्रो धनबहादुरजी मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी अब मुख्य कुरा कभरहरूको कुरा, सुरक्षाको कुरा रहेको छ। सुरक्षाको सन्दर्भमा दुई तिनवटा सुरक्षाको टाइप्सहरू हुन्छ। एउटा त फिजिकल्ली हाम्रो दर्शकहरू त्यहाँका खेलाडीहरू बिच हुने मानवीय सुरक्षा र अर्को भौतिक निर्माण भएको सुरक्षा अनि र त्यसपछि अरू विविध अब अरू कुराको सुरक्षा पनि रहन्छ। र हामी सबै सुरक्षा संयन्त्रलाई हामीले एकीकृत प्रणाली अनुसार हामीले अध्ययन गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हाम्रो चाहिँ त्यो भित्रको सुरक्षाको लागि चाहिँ हामीले प्रशस्त रूपमा हामीले जुन पानीको बोतल भित्र लान नदिने, त्यसपछि मानिसहरूलाई चाहिँ भिभिआइपी र तपाईँको चाहिँ हाम्रा हुटिङ गर्ने टिमहरूको लागि राख्ने व्यवस्थापन गर्ने लगायतका धेरै कुराहरू हामीले चेक जाँच गरिकन हामी हाम्रो काशी जिल्ला स्थित अनि हाम्रो यहाँको यो क्षेत्रको सुरक्षा निकायसँग प्रशस्त होमवर्क गरिकन हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। र जहाँसम्म त्यो बाहेक अरू कुराहरू इकोको कुराहरू छ, इकोको कुरालाई त हामी अब अर्गनाइजरले तत्काल यसलाई समाधान गर्न सक्ने कुरा रहेन। अब हामी यस विषयमा यहाँलाई जतिको चिन्ता लागेको छ त्यतिकै चिन्ता हामी पनि चिन्तित छौँ। हाम्रो प्रदेशको यति ठुलो प्रपर्टी छ, यो प्रपर्टी मलाई लाग्दछ एउटै हलभित्र करिब 2500 3000 जना साथीहरूले इन्टरटेन गरेर ठुला ठुला गेमहरू हेर्न पाइने र त्यो लागेर विभिन्न कन्सर्टहरू गर्न पाउने यति धेरै ठुलो कुराहरू यसमा रहेको छ। तर यो अब हामीले निर्माणको क्रममा कहीँ कतै केही कुराहरू अझै बढी ध्यान दिनु पर्थ्यो कि भन्ने कुरा यहाँलाई जस्तै हामीलाई पनि लागेकै छ। र पनि अब जे चिज बनेको छ त्यसलाई नै हामीले प्रयोग गर्ने को विकल्प छैन। र हामीसँग पोखरा स्थित यो ठाउँमा रहनुभएका एकदमै विज्ञ र प्रोफेसनल यो साउन्ड सिस्टमको टिम र साउन्ड इन्जिनियरहरूलाई लिएर आएर हामीले साउन्डलाई कसरी ट्र्याकिङ गर्यो भने यसलाई चाहिँ त्यो कम गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। हामी अर्गनाइजरले सीमित स्रोत र साधन र समयलाई एकदमै व्यवस्थित र वैज्ञानिक ढङ्गले यसलाई चाहिँ परिचालन गर्दै इको न्यूनीकरण गर्नेछौँ र यसलाई हामीले पाएको सूचना अनुसार जति दर्शकको सङ्ख्यामा वृद्धि हुन्छ त्यति इको कमी हुन्छ भन्ने हाम्रो हुनेछ। र त्यो बाहेक अब त्यसमा साङ्गीतिक माहौल र एकदमै मन्तव्य र यो ओरिएन्टेसन क्लासहरू नहुने भएको कारणले यो भलिबलको गेमहरूलाई अलिअलि साउन्ड यतात्यता हुँदा पनि सायद त्यो निर्णयमा र रिजल्टमा फरक पर्दैन भन्ने कुरा विश्वस्त हुँदै इकोको यहाँको चिन्तालाई पनि मैले सकेसम्म दूर गर्नको निम्ति चाहिँ हाम्रो टिम लागिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म अर्को निरन्तरता के हुन्छ भन्नुभएको छ, लायन्स अन्तर्राष्ट्रिय एउटा अविच्छिन्न उत्तराधिकारी एउटा संस्था हो। यसको जुलाई 1बाट सुरु भएको टेन्युर जुन 30मा सकिन्छ। 107औँ कन्भेन्सन हुँदैछ, 106औँ कन्भेन्सन हाम्रो अस्ट्रेलियामा सम्पन्न भएको छ। यसले चाहिँ आफ्नो कामहरू हरेक वर्ष यही गतिमा अगाडि बढाउँदै क्रममा यो वर्ष डेफिनेटली यो वर्षको डिस्ट्रिक्ट गभर्नर म भइरहँदा साथीहरूसँग सल्लाह गरेर यो नयाँ आयाम नयाँ काम दिइएको छ। यो फर्स्ट भनेर ब्यानरमा राख्नुको अर्थ यसले सेकेन्ड थर्ड 100 नम्बर खोजेको छ भन्ने कुरा यहाँबाट बुझ्नु भएकै छ। हामी यथाशक्ति हाम्रो अपकमिङ लिडरसिपसँग बसेर यस्ता खेलहरूलाई यहाँ सबैको सहयोगले निरन्तरता दिने प्रयास र प्रयत्नमै छौँ। यो हामी अब आगामी दिनमा पनि हामी गर्दै जाने हामी योजनामा रहेको कुरा यहाँलाई गर्दै विजय नेपाली जो ढोरपाटन पत्रिकाबाट हुनुहुन्छ, उहाँले चाहिँ एकदमै पोखरामा धेरै र यो क्षेत्रमा धेरै राम्रो चाहिँ माइलेज पनि आइरहेको छ। यहाँले चाहिँ जुन एउटा कुनै हाम्रा कुनै साथीहरूको चाहिँ अब त्यति धेरै प्रोफेसनल्ली यसलाई चाहिँ अडिट भएर आएको विषय त होइन, तर हामीले जुन एउटा विज्ञापनका विभिन्न माध्यमबाट ल्याएको कुरालाई पनि जोड्नु भएको छ। त्यहाँ कतै यो त्यसको अर्थ अनर्थ छैन, तर शब्दावली नभएको भए हुन्थ्यो भन्ने कुरा जोड्नु भएको छ। त्यो हामीले थाहा पाएर हाम्रो पोस्टमा पनि थियो, त्यसलाई हामीले हटाएका छौँ र फेरि त्यो अघिल्लो भागलाई पनि हामीले हटाउन प्रयास गरेका छौँ। यो आउने क्रममा चाहिँ युवा पङ्क्तिहरूबाट यसलाई अलि एकदमै इमर्जिङ र इनोसेन्टली चाहिँ यसलाई अलिक धेरैको माझमा पुर्याउनु भनेको त्यो लेखेको शब्द भएको कारणले यहाँको चिन्ता हाम्रो सहयोग गर्न चाहन्छु। जहाँसम्म लाइटिङको समस्याको सन्दर्भमा धेरै नै समस्या भयो। यसमा चाहिँ करिब 750 ल्युमेन्स तपाईँको लाइट चाहिँ जरुरी हुन् र स्टिल हाम्रो एक्जिस्टिङ हलमा चाहिँ 229देखि 284 मात्रै तपाईँको ल्युमेन्स चाहिँ लाइटिङ हुने पाए भएको हुनाले हामीले तत्काल हाम्रो आउटसोर्सिङ गरेर अर्गनाइजरले नै व्यवस्थापन गरेर यसलाई चाहिँ आदर्श लाइन्स अनलाइन के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भलिबलको नर्म्स अनुसारले चाहिने लाइटिङ पुरा गर्ने गरी हामी आज मात्रै बिहान इन्स्टल गरेका छौँ र त्यो लाइट पुगेको भन्ने हामीलाई इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरले हामीलाई इलेक्ट्रिकल इन्जिनियरले पनि हामीलाई जानकारी दिनुभएको छ। र जहाँसम्म कतिपय कुराहरू आफ्नै खर्चमा भएको छन् कि भन्ने कुरा छ, यो हामी कोही बाहिर गएन, हाम्रो यो संस्था हामी लायन्स यी सबै हाम्रो एउटै हो। खालि काम गर्न जाँदाखेरि केही हामीले पनि गर्नु पर्छ, किन हामीले ल्याएको कुराहरू अब उहाँहरू सबैले हामीलाई चाहिने कुराहरू सबै यसको चाहिँ हेर्नु होला। यो हाम्रो चाहिँ प्रदेश खेलकुद समिति जिल्ला समितिले सबै कुरा दिनुहुन्छ भन्ने कुरामा हामी छैनौँ, जुन हेर्नुपर्नेको छ यो हामीलाई यो गौरवको कुरा हो। हामी यसमा सन्तुष्टि नै छौँ, त्यति धेरै हाम्रो गुनासो छैन। हामीले चाहे अनुसारले हामीले पनि केही खर्च गरेका छौँ। यहाँले भने जस्तो धेरै ठुलो खर्च गर्नु परेको छैन। हामीले अलिकति खुसीकै कुरा छ, हामीले हाम्रै पहलमा भन्नुपर्छ राष्ट्रिय खेलकुद परिषदबाटै हामीले करिब 93 लाखको एउटा बजेट हाम्रो चाहिँ यही शीर्षकमा चाहिँ आएको छ र कतिपय कुराहरू त्यसबाट पनि भएका छन्। तर हामीले सोचेको बजेटको त टेन्डर भएर अख्तियारी उहाँले हाम्रो कन्सल्टेन्टले हाम्रो चाहिँ कन्ट्र्याक्टरले लिन सक्नु भएन, उहाँले केही केही पार्ट चाहिँ उहाँले सपोर्ट गर्नुभयो। धेरै कामहरू चाहिँ हामी आफूले पनि गऱ्यौँ र केही उताबाट पनि भएको भएर म यहाँलाई क्लियर गर्न चाहन्छु। र अरू बाँकी त्यो बजेटका बाँकी कामहरू यसको स्तरोन्नतिको लागि सबै चाहिँ खेल पछाडि हिँड्छन्, जसले गर्दा हाम्रो यो खेलकुदको यो हाम्रो हल चाहिँ राम्रो बन्ने र पछाडि फेरि अरू अर्गनाइजरलाई सजिलो हुन्छ भन्ने कुरामा हाम्रो सिङ्गो टिम विश्वस्त छ। दिननाथ बरालजी पुरानो पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो कुरा राख्नु भएको छ। उहाँले दर्शकको सङ्ख्या अटाउँछ भन्नुभएको छ। हामीलाई त भिन्नजी यहाँको सङ्ख्या अझै यहाँको सङ्ख्या अझै पुगेको छैन कि कम हुन्छ कि भएर आज सबै अध्यक्षज्यूहरूलाई लाइन्स साथीहरूलाई प्रेसर गरेर केही टिकटहरू तपाईँले जसरी पनि लगाएर दिनुहुन्छ है। यति धेरै ठुलो खर्च गऱ्यौँ, हामीले गरेको यत्रो मेहनत छ। यहाँको बिच हामीले इरानको एउटा प्रोफेसनल अन्तर्राष्ट्रिय गेम खेलेको खेलाडीलाई पनि पछाडि ल्याएका छौँ। उहाँले इङ्ग्लिस कम बोल्नुहुन्छ भनेर तपाईँको माझ बोल्न सकिएन, उहाँले इरानी भाषा बोल्नुहुन्छ धेरै होइन, खेलाडीहरू यहीँ हुनुहुन्छ। यस्तै यस्ता खेलाडीहरू हुन्छ। यहाँ अरू भारतको पनि त्यस्तै नेसनल स्तरकै टिम आइरहेको छ, नेपालको पनि त्योभन्दा पनि एकदमै सशक्त टिम भइरहेको छ। बार बार खेलेर उहाँहरू आफैमा परिष्कृत भइसक्नु भएको छ। यस्ता साथीहरूले गरिएको परिश्रम र मेहनत हामीले अर्गनाइजरको उद्देश्य पुरा गर्न दर्शकको जरुरत छ र दर्शक हामीले सकेसम्म हामीले त्यो दर्शकहरू चाहिँ भित्र हटाउने गरी नै व्यवस्थापन गर्छौँ। यदि हाम्रो सौभाग्य यहाँको सौभाग्य त्योभन्दा बढी भयो भने तुरुन्तै हामीले एउटा भेन्डरसँग हामीले कन्ट्याक्ट गरिसकेका छौँ। पछाडि हाम्रो बाहिरपट्टिको चाहिँ जुन ओपन स्पेस छ त्यसलाई चाहिँ हामीले कभर गरेर ठुलो एलइडी स्क्रिन राखेर दिउँसोमा पनि बसेर घाम पानी केही नहुने गरी नै हामीले मजाले बाहिर हामीले 4000 5000 10,000 दर्शक आयो भने पनि हामीले अटाउन सक्ने गरी व्यवस्थापन गरेर ब्याकअप राखेका छौँ। तर हामीले अहिलेको अनुमान नपाएको भएर बाहिर खर्च चाहिँ गरेका छैनौँ। चाहिने बित्तिकै हामीले वान नाइटमै हामीले ओपनिङ हामीले अटाएर हेरौँ, त्यसको मोह के कस्तो रहन्छ, त्यसपछि यहाँ हाम्रो त्यो जुन कुरा छ नअड्किने कि भन्ने कुरालाई हामीले सहयोग गर्न सक्नेछौँ। र दुई टिम कस्तो छ भन्ने कुरामा चाहिँ मैले अगाडि थोरै जोडी पनि सकेँ। हाम्रो इरानको टिम चाहिँ इन्टरनेसनलमा पनि खेलेको टिम छ, एकदमै सशक्त टिम छ। भारतको टिम पनि अहिले भर्खर मात्रै बुटवलमा भएको एउटा टिममा त्यो इरानको टिमले प्रथम स्थान हासिल गरिसकेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ भारतको टिम पनि सशक्त टिम, नयाँ टिम हो, आज मात्रै इन्डियाबाट आएको छ र गोरखपुर नेपालको बोर्डरमा प्रवेश गर्दै नेपालको अब हाम्रो पोखरा आउने अन्त हुँदैछ। त्यो टिमको हाम्रो बायोडाटा, हामीसँग भएको नेपालको एक्सपर्टिजहरू, यहाँका गुरुहरू, भलिबलको प्रेमीहरू, अरूहरूसँग लिएको डेटा उहाँहरूसँग कम्पेरिङ गर्दाखेरि एकदमै राम्रो टिम बनेको छ।